भुन्टीको न्याय दिनको लागि सुकमायाले भने ज्यान पनि फाल्न तयार भएकी छन्। हो दर्शकवृन्दहरू, जब भने भुन्टीले बारम्बार भूपेन्द्रकोबाट सहज एकदम तरिकाले दुःख पाइसकेपछि अब भुन्टीले सहन नसकेर घरबाट बाहिर निस्केकी थिइन्। हो दर्शकवृन्दहरू, घरबाट निस्केपछि कहाँ थिइन् भन्ने कुनै पनि हालतमा थाहा थिएन। थाहा नभइसकेपछि भने जब भुवन घर आउँदा भुन्टी नभएको खबर थाहा पाइसकेपछि भुवनलाई भने सिरिया र जेरीले नभएको आरोपहरू लगाएका थिए र दुनियाँ केटासँग लागेर यसरी घर छोडेर गई सम्पत्ति खान आएकी रहेछ भनेर विभिन्न आरोपहरू लगाएका थिए र भिडियो क्लिप देखाइसकेपछि भने भुवनले पनि विश्वास गरेका थिए। तर अचानक भने टोकले आफ्नी बहिनीलाई खोज्दै घरमा आउँदा बहिनी नदेखिसकेपछि भने उनले विभिन्न तरिकाले घरको उनीहरूको परिवारलाई थर्काएका थिए। हो दर्शकवृन्द, थर्काइसकेपछि भने भुन्टीलाई यसरी अरू केटासित लागेपछि भनेर ती चिरिया भाउजूले देखाइसकेपछि जब भने टोकलेले कुनै हालतमा विश्वास गरेको थिएन। विश्वास नगरिसकेपछि भने भुवनलाई पनि अब यो यस्तो हो, यसले यसरी आरोप लगाएको मान्छे यो जब भुन्टी बेहोस हुने बेलामा यसले बचाएको मान्छे हो, कुनै हालतमा शङ्का होइन भनिसके पनि पछि भने भुवन पनि खोज्नको लागि टोकलेसँग गएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी खोज्न जाँदा पनि अहिलेसम्म कुनै हालतमा फेला पारेका थिएनन्। तर भने उता भने जब अब सुकमायाले भने अचानक भने ओखलेले आफ्नो श्रीमती सुकमायालाई भुन्टी हराएको खबर सुनाएपछि भने सुकमाया जसरी पनि अब भुन्टीलाई उ गर्नुपर्छ भनेर र भुन्टीलाई दुःख दिनेलाई बदला लिनपर्छ भनेर बजार गएर भूपेन्द्रको घर जाने प्लान बनाएकी थिइन्। हो दर्शकवृन्दहरू, भूपेन्द्रको घर जाने क्रममा भने अचानक बाटोमा भाग्यविवश भुन्टीलाई देखेको हुन्छ र भुन्टीलाई देखिसकेपछि भने सुकमायाले विभिन्न तरिकाले ऊ भने म्याडमको सानी आमासँग आएको देखेपछि उनी अचम्म र चकित पर्छ। भाग्यमानीले गर्दा म छिट्टै फेला परेँ भुन्टीलाई भनेको दृश्य पनि देख्न सकिन्छ भने भुन्टीलाई भेटाइसकेपछि भने सुकमायाले अब तिमी हामी अब जाऊँ, अब सानी आमाको घर जाऊँ भनेर गइसकेको हुन्छ र सानी आमाको घर गएर भुन्टीलाई विभिन्न तरिकाले अब तिमीले कुनै हालतमा भूपेन्द्रलाई त्यसै छाड्न हुँदैन, त्यसै छाड्ने होइन, त्यसलाई डिभोर्स दिएर सम्पत्ति लिएर जसरी पनि त्यसलाई दुःख दिएर तडपाएर त्यसलाई म आफ्नो गल्ती महसुस बनाउनै पर्छ, तिमी कुनै हालतमा त्यसलाई त्यसै छोड्यौ भने तिमी कमजोर हुन्छौ भनेर विभिन्न तरिकाले भन्दा भने भुन्टीले कुनै हालतमा उनले यसो नगर्नु, म कुनै हालतमा त्यस्तो उहाँलाई गर्दै गर्दिनँ, मलाई माया लाग्छ भनेर भन्दा अझै पनि तिमीलाई माया लाग्छ, यति दुःख गरेर यति दुःख दिँदा पनि तिमीलाई त्यही भूपेन्द्रको माया लाग्छ भनेर विभिन्न तरिकाले सम्झाएको दृश्य हामीले देख्न सकिन्छ। तर सम्झाउँदा पनि उनीले कुनै हालतमा मानेकी थिएनन्। तर तिमी जसरी पनि यसरी अब हात्तिएर हुँदैन, अब तिमी बोल्नै पर्छ, तिमीले धेरै दुःख पायौ, अब तिमी जसरी पनि अधिकार खोज्न पर्छ, त्यो सम्पत्ति तिमीलाई बेकारमा तिमीलाई आरोप लगाएको थिए, जस्तो आरोप लगाएको थिए त्यस्तै गर्नुपर्छ भनेर विभिन्न तरिकाले सम्झाइ बुझाइ गरेको सुकमायाले दृश्य देखिन्छ। हो दर्शकवृन्दहरू, यो कुरा भने कसैलाई थाहा थिएन। सुकमायाले भुन्टीलाई फेला पारेको कुराहरू कसैलाई पनि थाहा थिएन र अचानक सुकमाया र भुन्टीले भने तिमी जसरी पनि भुन्टी जाऊ, गएर यस्तो यस्तो हकका कुरा गर भन्दा भुन्टी मेरो कुनै आँट हुँदैन, त्यो घर फर्किन मन लागेको छैन, मैले थर्काउन पनि सक्दिनँ, केही गर्न सक्दिनँ, हुन्न, म जान्न, म गएपछि माया लाग्छ त्यसको भनेर भनेपछि सुकमायाले तिमी नजाने भए म गएर थर्काएर त्यो सम्पत्ति तिम्रो नाममा ल्याउँछु, जसरी पनि तिनीहरूलाई धपार्छु भनेर सुकमाया गएकी थिइन्। हो दर्शकवृन्दहरू, जब उता भने भुन्टी हराइएको बेलामा भने भुवन र टोकलेले अचानक कोही मान्छे अन्दाजी व्यक्ति मरेको छ भनेर जङ्गलमा गएका थिए। जङ्गलमा जाँदा भने त्यो त्यहाँ पनि नभएको कारणले फेरि उनीहरू भने हस्पिटल गए। टिचिङ हस्पिटल गइसकेपछि भने त्यहाँ पनि अनुहार हेर्दा भुन्टी नभएको र सिरिया र जेरी पनि अब भुन्टी मरी भनेर खुसी भइरहेका थिए। तर भुन्टी अब मर्ने भयो, हामीले निम्त्याउनु पर्ने काम हो, अब अरूले निम्त्याइसक्यो भनेर खुसी हुँदा भने उनीहरूले अचानक अनुहार हेरिसकेपछि भने सिरिया र जेरी निराश भएका थिए। हो दर्शकवृन्दहरू, हामीले सोचेको केही पनि भएन भनेर तनाव लिइरहेका थिए र घर फर्किँदा अचानक भुन्टीको भने भूपेन्द्रको घर आएको देखेर उनीहरू आश्चर्यचकित भएका थिए। हो दर्शकवृन्दहरू, आश्चर्यचकित भइसकेपछि भने अब भुन्टीको रूप धारणा गरेर सुकमायाले सिरिया र जेरीलाई दह्रो तरिकाले थर्काएकी छन् र यो सम्पत्तिमा मेरो हक छ, आधा मैले लाने हो, कुनै हालतमा म छोड्नेवाला छैन, आधा सम्पत्ति नपाएसम्म यदि डिभोर्स गरेर सोधपर्त गरेर यो आधा सम्पत्ति लाने हो, यो मेरो श्रीमानको नाममा छ जग्गा, कुनै हालतमा अरूको हक लाग्ने छैन, कुन हालतले हो कि जे हालतले भए पनि म यो सम्पत्ति लगेरै लान्छु भनेर विभिन्न तरिकाले भनेको दृश्य देख्न सकिन्छ भने सिरियाले यो सम्पत्ति मैले कमाएर ल्याएको, भूपेन्द्रले यसरी किनेर आफ्नो नाममा बनाएको यो सम्पत्ति मेरो हो, कुनै हालतमा तेरो हक लाग्दैन भनेको दृश्य देख्न सकिन्छ भने भुन्टीले भने हक लाउन र मोज गर्न जग्गामा लाग्न भए गाउँको जग्गामा जाने, गाउँको सासू ससुरासँग आधा आधा टुक्रा टुक्रा माग्ने, जति भाग पर्छ त्यही भागको एकदम तरिकाले लिएर त्यसैमा मोज गर्ने, मेरो घरमा यत्रो महिनासम्म भतुवा भएर बसेर ठुल्ठुला गर्ने, यो जेरी हो कि सेरी हो, सिरिया हो कि किरिया, देवर र देउरानीको घरमा यत्रो दिन बस्दा लाज लाग्दैन तिमीलाई, कुनै हालतमा लाज लाग्दैन, बस्न पनि लाग्दैन भनेर विभिन्न तरिकाले भनेको हुन्छ भने उता भूपेन्द्रलाई पनि तेरो आधा सम्पत्ति लाने हो, तैँले यति दुःख दिइस्, अब तँलाई स्याहार सुसार गर्न त्यही सिरिया जेरी आउँछ, जेरीले गर्छ, तँलाई माया गर्ने त्यही जेरी होइन र, तँलाई अहिलेसम्म माया गर्ने लुपाक लुपुक पार्ने अनि दिसा पिसाब गर्दा पनि स्याहार त्यसैले गर्छ, अब त्यसैले स्याहार गर्छ, मैले कुनै हालतमा केही गर्दिनँ भनेको पनि दृश्य देख्न सकिन्छ। र भूपेन्द्र लडेको बेला पनि उनले उठाएकी हुन्नन् र उठाएन भनेर भूपेन्द्र पनि तैँले उठाइन, त धेरै पटक उठाइस् तर अहिले उठाइन भन्दा तँलाई जति पटक मैले उठाएँ नि त्योभन्दा बढी मलाई लडाएको छस्, लडेको बेला उठाउँदा भन्दा बढी तैँले मलाई लडाएको जीवनमा, त्यसकारण अब मैले कुनै हालतमा तेरो वास्ता गर्ने पनि छैन, त्यो अब मैले तेरो आधा सम्पत्ति लिएर म जसरी पनि तँलाई थोडोपत्लो गर्ने हो भनेको दृश्य पनि देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, त्यति भनिसकेपछि भने भुवन आउँदा पनि भुन्टीले त्यही कुरा भनेकी छन् भुवनलाई र भुवनले पनि विभिन्न तरिकाले भुन्टी यसो नगर भन्दा के को भुन्टी तपाईँले यस्तो भनिरहनु भयो तर कुनै हालतमा कहिले मैले सुख पाइनँ, यो घरमा खालि टर्चरै टर्चर, घरि के को आरोप घरि के को आरोप लगाए, म अब डिभोर्स गर्छु र डिभोर्स गरिसकेपछि आधा अंश मैले लान्छु, भूपेन्द्रको नाममा हुनु भनेको मेरो पनि आधा हुनु हो, त्यसैले म यो सम्पत्ति छोड्नेवाला छैन भनेको दृश्य देख्न सकिन्छ भने अचानक भने अदालतबाट भुवनलाई फोन आउँछ र फोन आइसकेपछि भने भूपेन्द्रको नाममा भएको सम्पत्ति भने रोक्का भएको जानकारी हुन्छ। हो दर्शकहरू, अब भने भूपेन्द्रको नाममा भएको सम्पत्ति रोक्का भएको छ, भूपेन्द्रको नाममा भएको किनबेच गर्न पाइने पनि भएको छैन र कसैको नाममा एक नामबाट अर्को नाममा सार्न पनि नपाइने भएको छ र पक्कै पनि अब भुन्टी र सुकमायाले मुद्दा हालेका छन् जग्गाको। अब जग्गा अचल रूपमा चालु हुनेछ र केही किनबेचदेखि लिएर यताउता केही गर्न पनि नपाइने भएको छ। हो दर्शकवृन्दहरू, अब भने झन्भन्दा झन् डेन्जर भइसकेको छ। भुवनले अब के गर्लान् र अब त्यो जग्गा रोक्का भएको थाहा पाएपछि भने सिरिया भने बिहोस भएकी छन्, ढलेकी छन्। सिरिया अब कुनै हालतमा आफूले सोचेको सपना चकनाचुर भइसकेको छ। आफूले विदेश कमाएको सम्पत्ति भूपेन्द्रको नाममा बनाएर यस्तो भयो भनेर तनाव लिएकी छन्। हो दर्शकवृन्दहरू, भुन्टी सिरियल मन परेमा लाइक कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनु होला। धन्यवाद। शुभ दिन, शुभ प्रभाव, बाँकी पर सुखमय रहोस्। धन्यवाद।